घरको मूलद्वार र बस्ने कोठा पूर्व दिशातर्फ हुनुपर्छ। ख्याल गर्नुहोस् है, घरको मूलद्वार, मुख्य ढोका र बस्ने कोठा पूर्व दिशातर्फ नै हुनुपर्छ, किनकि पूर्व दिशाबाट सकारात्मक ऊर्जा आइरहेको हुन्छ। अनि हामीले पूजाआजा गर्ने कोठा पूर्व वा पूर्व उत्तर दिशातर्फ हुनुपर्छ। विद्यार्थीका लागि पूर्वी कोठा राम्रो मानिन्छ, अध्ययन गर्ने विद्यार्थीहरूको लागि। अनि विद्यार्थीहरूले मात्रै नभएर सबैले पूर्व दिशातर्फ सिरानी गरेर सुत्नुपर्छ। भान्सामा पूर्वाभिमुख भएर खाना बनाउनुपर्छ, पूर्वतर्फ फर्किएर खाना बनाउनुपर्छ। त्यस्तै धन सम्पत्तिको दराज, लकर, बाकस आदिको मुख पूर्व दिशातर्फ खुल्ने गरी राख्नुपर्छ। हाम्रो त्यो धन सम्पत्ति राख्ने जुन भाँडो छ, लकर छन्, दराज छन्, त्यस्ता बाकसहरू पूर्व दिशातर्फ खुल्ने गरी स्थापना गरिएको हुनुपर्छ। अनि पूर्व दिशातर्फ के हुनु हुँदैन त भन्दा चर्पी कहिले पनि आफ्नो घरदेखि, आफू बस्ने घरदेखि पूर्व दिशातर्फ शौचालय हुनु हुँदैन। त्यसबाट नकारात्मक ऊर्जाहरू त्यो घरमा प्रवेश गर्छन्। अब जाउँ दक्षिण पूर्व, जसलाई आग्नेय कोण भनिन्छ, आग्नेय दिशा भनिन्छ। अब त्यो दक्षिण र पूर्वको कोणमा के राख्नु उत्तम हुन्छ त? हामीले दैनिक रूपमा खाना पकाउने जुन भान्सा कोठा छ त्यसलाई दक्षिण पूर्व यानि कि आग्नेय कोणमा राख्नु उपयुक्त देखिन्छ। भान्सा कोठाको पूर्व दिशामा झ्याल राख्नु असाध्यै राम्रो मानिएको छ। अनि भान्सा कोठाको रङ पहेँलो हुनुपर्छ, सुन्तला रङको, चक्लेटी वा रातो रङ भएको हुनुपर्छ त्यो भान्सा कोठा। विद्युतीय सामग्रीहरूलाई यसै दिशातर्फ राख्नु राम्रो मानिन्छ, जस्तै टिभी, मोटर, ब्याट्री, इन्भर्टर, हैन, हामीले दैनिक प्रयोग गर्ने त्यस्ता विद्युतीय सामग्रीहरू हुन्छन्, तिनलाई दक्षिण पूर्वी कोठामा नै राख्नु उत्तम देखिन्छ। गाडीको पार्किङ स्थल दक्षिण पूर्वी कुनामै राख्नु राम्रो रहेको छ। त्यस्तै गरेर चर्पी तथा पानी ट्याङ्की यस दिशामा बिर्सेर पनि राख्नु हुँदैन, कदापि राख्नु हुँदैन। के के नराख्ने त भन्दा चर्पी अनि पानी ट्याङ्कीलाई चाहिँ दक्षिण पूर्वी कोणमा स्थापना नगर्ने। अब जाउँ दक्षिण दिशा। घरको अन्य दिशाका भागहरूलाई भन्दा दक्षिण भागलाई अग्लो बनाउनुपर्छ। त्यो जमिनको जुन धरातल छ त्यो धरातलकै अग्लो भएको हुनुपर्छ, दक्षिण दिशाको धरातल। घरको छतमा राख्ने पानी ट्याङ्की दक्षिणतर्फ राख्नु उचित हुन्छ। पानीको स्रोत दक्षिणतर्फ। सामान्य शयन कक्ष पनि दक्षिण दिशातर्फ रह्यो भने, सुत्ने कोठा दक्षिण दिशातर्फ रह्यो भने त्यो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने वास्तुशास्त्रले बताएको छ। अनि शौचालय दक्षिण दिशामा उपयुक्त मानिन्छ। त्यो शौचालय दक्षिण वा उत्तर फर्केको हुनुपर्छ। भान्सा कक्ष तथा भोजन कक्ष दक्षिण दिशामा राख्नु हुँदैन। हामीले गर्ने भोजन डाइनिङ रुम भन्छौँ, भान्सा कक्ष, खाना पकाउने कक्ष त्यो दक्षिण दिशामा राख्नु हुँदैन। अब जाउँ दक्षिण पश्चिम। दक्षिण पश्चिमको जुन कोण छ त्यसलाई नैऋत्य कोण भन्ने गरिएको छ। यो नैऋत्य कोणमा शौचालय वा सेफ्टी टङ्की राख्नु अत्यन्त उपयुक्त हुन्छ। भण्डारण कोठाको लागि पनि त्यो ठाउँ, त्यो दिशा भनेको उपयुक्त दिशा नै हो। शयन कक्ष दक्षिण पश्चिम कोण, नैऋत्य कोणमा शयन कक्ष राख्नु। घरका अग्रजहरूको कोठा पश्चिम दक्षिणतर्फ बनाउनुपर्छ। भगवानको पूजा कक्ष यस दिशामा राख्नु हुँदैन। घरको दक्षिण पश्चिम दिशाको कोठालाई भाडामा दिनु उत्तम हुन्छ। काहीँ भाडामा दिनु छ भने पनि दक्षिण पश्चिम दिशाको कोठालाई भाडामा दियो भने त्यो घरमा सुख शान्ति समृद्धिले बास गर्छ भन्ने वास्तुशास्त्रको मान्यता रहिआएको छ। अब जाउँ पश्चिम दिशा। पानीको ट्याङ्की पश्चिम दिशामा राख्नु अत्यन्तै उपयुक्त मानिन्छ। शौचालय वा बाथरुम पश्चिम दिशामा उपयुक्त मानिन्छ। पश्चिम दिशामा फोहोर सङ्कलन गर्ने स्थान बनाउन सकिन्छ। अनि त्यो पश्चिम दिशामा भर्याङ अथवा द्वार पनि राख्नु उचित हुन्छ। भोजन कक्षलाई यो दिशामा बनाउन सकिन्छ। गोबर ग्यासलाई पनि पश्चिमपट्टि, यस्ता ऊर्जाका स्रोतहरू पनि पश्चिमपट्टि राख्नु उपयुक्त मानेको छ वास्तुशास्त्रले। अब हामी जान्छौँ पश्चिम उत्तर कोण, जसलाई वायव्य दिशा, वायव्य कोण पनि भन्ने गरिएको छ। पश्चिम उत्तर दिशामा के के कुराहरू राख्नुपर्छ त, हामी के कस्ता सामग्रीहरू राख्ने, कुन कुन कोठाहरू त्यता बनाउने उपयुक्त हुन्छ, त्यसबारेमा चर्चा गर्दैछौँ। पश्चिम उत्तर वायव्य दिशामा बैठक कोठा बनाउनु उचित हुन्छ। मनोरञ्जनका उपकरणहरू पनि वायव्य कोणमा राख्नु उत्तम हुन्छ। शयन कक्ष पनि यो दिशामा राख्न सकिन्छ। पाहुनाका लागि बनाइने स्थान पश्चिम उत्तर वा त्यसको आसपास हुनुपर्छ। यस दिशामा मोटर गाडीको ग्यारेज बनाउनु उचित हुन्छ। त्यसैगरी फलफुलहरू पश्चिमी भागमा लगाउनु राम्रो मानिन्छ। घरदेखि पश्चिम दिशातर्फ फलफुलहरूका बोटहरू लगायो भने त्यो राम्रो मानिन्छ। गाईको गोठ पश्चिम उत्तरको कोणमा शुभ हुन्छ। यदि नवविवाहित दम्पतिको कोठा छ, श्रीमान श्रीमतीको कोठा, भर्खर विवाह गरेको वरवधुको त्यो कोठालाई उत्तर पश्चिम दिशामा बिर्सेर पनि राख्नु हुँदैन। उत्तर पश्चिम दिशामा नवविवाहित दम्पतिको कोठा व्यवस्थित गर्नु त्यो हानिकारक देखिन्छ। अब जाउँ हामी उत्तर दिशातर्फ। आठै दिशाहरूमध्ये यो दिशालाई धार्मिक दृष्टिले पनि पवित्र मानिन्छ। हामीहरू देव कार्य गर्दा पूर्व या उत्तर दिशालाई रोज्ने गर्छौँ। यो उत्तर दिशा पनि सकारात्मक ऊर्जा दिने एउटा महत्त्वपूर्ण दिशाका रूपमा मानिएको छ। उत्तर दिशामा इनार, पानी ट्याङ्की राख्न सकिन्छ। धारोहरू हामीहरूले बनाउने घरमा धारोहरू पनि घरको उत्तर दिशातर्फ राख्यो भने त्यो असाध्यै राम्रो हुन्छ। सफलताको लागि यदि हामी सबैले सफलता चाहन्छौँ, त्यो सफलता प्राप्तिको लागि पनि कार्यालय कक्षलाई घर वा भवनको उत्तरतर्फ राख्नु राम्रो हुन्छ। आफूले गर्ने दैनिक कामहरू हुन्छन्, आफ्नो अफिस हुन सक्छ, त्यो अफिसलाई उत्तरतर्फ राख्यो भने असाध्यै राम्रो हुन्छ। पोजिटिभ भाइब त्यहाँनिर उत्पन्न हुन्छन्। घरको आँगन अथवा खुल्ला ठाउँ उत्तरतर्फ बनाउनु सबैभन्दा उत्तम हुन्छ। उत्तरमा नै मनोरञ्जन गर्ने हल बनाउनु राम्रो हुन्छ। भान्सा, चर्पी तथा फोहोर फाल्ने ठाउँ उत्तरतर्फ बिर्सिएर पनि राख्नु हुँदैन। के त भन्दा खाना पकाउने भान्साघर, शौचालय अनि फोहोर फाल्ने ठाउँ उत्तरतर्फ राख्ने हुँदैन। पूर्व र उत्तरमा असाध्यै सफा हुनुपर्छ। पूर्वतर्फ पनि फोहोर वस्तुहरू, त्यस्ता किचडहरू केही पनि राख्नु हुँदैन र उत्तर दिशातर्फ पनि त्यस्ता वस्तुहरूलाई नराख्दा असाध्यै जाति। अनि सुत्दा पनि उत्तरतर्फ शिर गरेर कहिले पनि सुत्नु हुँदैन। सुत्दाखेरि पूर्वतर्फ सिरान गरेर सुत्ने गर्यो भने त्यसले हाम्रो आयु वृद्धि र हामीमा पोजिटिभ भाइबहरू उत्पन्न गराउँछ। अब जाउँ उत्तर पूर्व, जसलाई ईशान कोण अथवा ईशान दिशा भनेर भनिएको छ। आठै दिशाहरूमध्ये यो दिशालाई सबैभन्दा पवित्र मानिन्छ। ईशान दिशालाई सबैभन्दा पवित्र मानिन्छ। उत्तर पूर्व दिशालाई भगवानको दिशा पनि मानिन्छ। त्यसकारण पूजा गर्ने कोठा यो दिशामा राख्नु सबैभन्दा राम्रो हुन्छ, उत्तम हुन्छ र त्यो फलदायी हुन्छ। विद्यार्थीहरूको लागि यो दिशा, यो कोण अत्यन्तै शुभ मानिन्छ। विद्यार्थीहरूले पूर्व उत्तर फर्केर पढ्नु उपयुक्त हुन्छ। अब पढ्ने बेलामा कता फर्किएर पढ्ने हो? पूर्व र उत्तर फर्केर पढ्यो भने अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो लाभकारी हुन्छ। यो दिशाको सही सदुपयोगले मनुष्यको जीवनमा सुख, शान्ति र समृद्धि छाउने वास्तुशास्त्रको मान्यता रहिआएको छ। घरको उत्तर पूर्व दिशा अन्य दिशाभन्दा हलुका हो। यो स्थानमा रहेको शुभ मानिन्छ। घरको उत्तर पूर्व दिशामा खुल्ला ठाउँ या गार्डन बनाउनु सबैभन्दा उत्तम हुन्छ। अर्को कुरा, यो खुल्ला ठाउँ हुनुपर्छ। उत्तर पूर्व दिशा खुल्ला हुनुपर्छ। यदि त्यो खुल्ला छ, खुल्ला ठाउँमा बगैँचाहरू बनाउन सक्यो, फुलहरू रोप्न सक्यो भने त्यहाँबाट पनि राम्रा तरङ्गहरू त्यो घरमा प्रवेश गर्छन्। अध्ययन कक्ष पूर्व ईशान कोणको बीचमा हुनु उपयुक्त मानिन्छ। अनि ईशान कोणमा इनार वा भूमिगत पानी ट्याङ्की बनाउनु शुभ मानिन्छ। भान्सा तथा चर्पी ईशान कोणमा कहिले पनि बनाउनु हुँदैन, जसबाट नकारात्मक तरङ्गहरू त्यो घरमा प्रवेश गर्छन् भन्ने मान्यता रहिआएको छ। अन्य कुनामा पनि चर्पी बाथरुम बनाउनु हुँदैन। हामीले यतिन्जेल 8 दिशामा के कस्ता वास्तुलाई कसरी मिलाउन सक्छौँ, त्यहाँ सकारात्मक ऊर्जा कसरी ल्याउन सक्छौँ भन्ने विषयमा संक्षिप्त चर्चा गर्यौँ।